तपाईँ अब
जेनजीले मलाई लिएर जान खोजिरहेको थियो। त्यो जेनजीहरू पनि कहाँ 70 वर्षको बुढी खोज्दै हिँडेछ अहिले त।
कसले रे? छ्या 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 छ्या, त्यो आइमाई भएको भए त म माटो मुनि जान्थेँ होला जस्तो भइरहेको।
जेनजीले आन्दोलन गरे, युवा लिएर आउनु भन्दा त कपाल फुटेको बुढीको लिएर आउँछ है।
होइन हौ, त्यसले लिएको त त्यो उसले हौ, त्यो पार्टीको मान्छेहरूले होला करे।
बरु प्रकाश भुजेल प्रधानमन्त्री भयो भने के हुन्थ्यो होला देशमा है?
तपाईँ नि
सबलाई म त ढ्याङ्ग्रो बजाउन सिकाइदिन्थेँ।
ओहो नि, हामी त यस्तो
ड्याङ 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 ढ्याङ्ग्रो बजाउने खालि।
मोड राख्नु न नयाँ।
खै
हामी माथि प्लेनमा हिँड्थ्यौँ नि, प्लेनमा।
कमेन्ट नराम्रो।
तपाईँ प्रधानमन्त्री भएपछि त हामी भुइँमा, हामी त जागिर त आम्मामा एकछिन फुर्सद हुन्थेन क्या।
झाप झाप जागिर नि हान्दैन।
महिनाको 5 लाख 5-6 लाख त कमाउँथेँ होला। तर अहिले यस्तो बेरोजगार छौँ।
हो।
अब कुलमान घिसिङ आएपछि अलि हुन्छ कि भन्ने लागिरहेछ।
अब कुलमान दाईलाई पनि त्यति थाहा छैन, बत्तीको मात्र उहाँलाई बत्तीको लाइन थाहा छ, उहाँलाई अरू त्यति थाहा छैन। बत्ती चाहिँ कताबाट जोड्ने उहाँलाई त्यो थाहा छ। अब उज्यालो चाहिँ बनाउनु हुन्छ, अब त्यो यस्तो खानेकुराहरूमा चाहिँ उहाँलाई पनि अनुभव हुँदैन, भोगमारी नै बनाउँछन् कि जस्तो लाग्छ मलाई।
बिचरा त्यस्तो नभन्नु न, अहिले भर्खर त आउन थाल्नुभयो।
प्रधानमन्त्री हामी बन्नुपर्छ भने हामी युवा बन्नुपर्छ, उहाँ नि बुढो हो नि यार।
अनि तपाईँ नि जानुपर्छ के रे, म छु, म बन्छु, मैले गर्न सक्छु भन्नु पर्दैन।
अनि तपाईँहरू सबै भएर आउनु नि त, अनि प्रकाश भुजेललाई यहाँबाट उठाएर लानु, त्यहाँ गएपछि मुर्दाबाद भन्ने भइहाल्छ। हर्क साम्पाङलाई बोलाएर त्यस्तो बेइज्जत गरेर
होइन,
अहिले त फेरि महावीर पुनलाई पनि बोलाइरहेछन् नि, महावीर पुन बुढालाई पनि बिचरामा गाडी बनाइरहेको मान्छेलाई किन बोलाउनु, सबै बोलाएर आउने, आएपछि उसलाई मुर्दाबाद भनिदिने। अनि
बिचरा कस्तो लिउडाएको छ नि अहिले।
अब प्रधानमन्त्री बन्ने यो देशको लायकको भने चाहिँ प्रकाश भुजेलै हो। हिजो भुजेलको छोरा चाहिँ ढोडपाटन पुरकोट भन्ने ठाउँमा चाहिँ हिजो चाहिँ राजै बनेर बसेका मेरो सन्तानहरू पनि रहेछन्। अब यसो हेऱ्यो भने चाहिँ मलाई बनायो भने चाहिँ अब अहिले चाहिँ बन्दिनँ, फेरि बाम धुलाई हनुमान फुलाइ गर्दो रहेछन् होइन, उडी उडी हाल्दो रहेछन् घरभित्र आएर।
होइन, यहाँ बागलुङबाट पनि प्रकाश भुजेललाई नै बनाउने भनिरहेको थिए सबैले, तर प्रकाश भुजेल किन ननिस्केको होला भनेको थिएँ कि सबैजनाले।
त्यही काम पाइछ, बाम धुलाई हनुमान फुलाई कुटे खानालाई निक्ल्यो त हो नि बाहिर त।
कुरा चाहिँ भएको कुरा चाहिँ भएको
अब त्यो तपाईँले त्यस्तो नराम्रो काम गर्नु भएको छैन, अनि किन कुट्नु हो? त्यो शेरबहादुर देउवा जस्तो हो र हजुर?
छैन है प्रकाश रे।
अब छोरी छोरी
कस्तो कमेन्ट गर्नु भयो र भाइ हजुरले
छोरी यहाँ त
यस्तो भएको।
है काम छैन है प्रकाश भुजेलको अरे। राज आउने भयो नेपाल।
छोराले अब म लाइभ देखाउन खोज्या, छोराले आज खल्यात्तै के गर्दै गर्दै यहाँ तिक्राभरि थेत्तेरिका,
आम्मा हो।
यो त अब जाँदै जाँदैन नि यार।
अबिर पछाडि
अबिर। हजुर।
सिन्दुर होला नि, सिन्दुर।
मैले त अब भर्खर दबाई खाएको थिएँ नखाने।
जान्छ त्यो
जाँदैन नि अब।
नानु सुतेर कहाँदेखि हो नि?
यसमा चाहिँ जान्छ होला, यसमा चाहिँ जाँदैन होला।
हजुर, म त बागलुङबाट हो हजुर।
गयो त है। अब सिन्दुर त ल्वात्तै गयो त पुग्दा पनि यस्तो हुन्छ। अनि शक्ति प्रकाश भुजेलको शक्ति नै कडा छ क्या, त्यही
हजुर चाहिँ कहाँबाट भन्नु?
म कतादेखि हो?
भएर जनताले पत्याउँदै पत्याउँदैन। ल ल हेर्नुहोस्, एक थोपो छ त।
हजुर।
कतादेखि हो? कतार।
ल
ए नेपाल चाहिँ घर।
भुजेलको शक्ति कस्तो छ भने थाहा नै छैन क्या साथी हो।
सबैलाई थाहा छ हो तपाईँको शक्ति कस्तो छ भन्ने।
यस्तो
थाहा नहोस्,
बाबुलाई राम्रो।
मान्छेको बुढीहरू त पछि पछि दौडिने बनाइदिन्छ मैले यसरी गुटुटु
त्यस्तो त नबनाउनु के, घरमा अटाउन्नन्। अहिले घरको बुढीको पिटाइ खानु होला।
यसरी पछि पछि
फेरि घरको बुढीको पिटाइ सुन्नु न, चुप।
अनि तपाईँ पनि अनि तपाईँ पनि त अनि प्रचण्डको सचिवको बुढी हो क्यारे त नि, अनि के त नि तपाईँलाई नि कसो ल खाटेन नि यार।
घरको फेरि
हजुर।
मलाई त किन लखटुनु हो, मलाई चिनेकै छैन नि त।
ला यहाँ म राखेर आउँछु फेरि मेरो लाइफ बिहान।
म एकछिन यहाँ। ल।
होइन हजुर, प्लिज होइन।
केटाकेटी खाँदो रहेछ हेर्दै म चाहिँ।
रुँदैन।
तोडेर सबैजना बाहिर।
आत्तिन थाल्छौँ के। सो त्यही भएर चाहिँ अहिले यो सबै न्युज मिडियाहरूले यिनीहरूले चाहिँ यो एउटा फेक न्युजहरू अलर्ट, त्यो हाम्रो हामी नेपालको पेजमा नै अलर्ट भनेर आएको नै थियो फेक न्युजहरूको बारेमा। सो आधिकारिक जसरी आज प्रेस रिलिज भएर हामी नेपालबाट हामीले थाहा पायौँ के के भइरहेको हुन गइरहेको छ भनेर एजेन्डाहरू कसरी थाहा पायौँ, सो त्यसरी नै हामी नेपालको पेजलाई फलो गरौँ होइन।
हो।
हामी नेपालको पेजबाट जुन जुन ऊहरू न्युजहरू आउँछ त्यसलाई मात्रै फलो गरौँ अहिलेलाई है। हामी एज अ जेएनजीको कुरा हिसाबले कुरा गर्दैछु। अनि बाँकीको न्युजहरू जति पनि आउँछ न्युज मिडियाहरूलाई, अब अहिले न्युज मिडियाहरू ट्रस्टवर्दी छैन पहिलो कुरा है।
हो हो, त्यो त हो।
सबैले चाहिँ कसै न कसैको केही न केहीको बारेमा हालिरहेको छ। सो त्यही भएर चाहिँ सक्ने जति सबै साथीहरूले अहिले चाहिँ हामी नेपालको उसलाई फलो गरेर उहाँहरूको के भइरहेको छ त्यही अनुसारले नै एक्ट गरौँ है। अहिले त्यसरी आत्तिनु पर्ने नआत्तिनु पर्ने समय पनि होइन, आत्तिनु पर्ने समय पनि छ, तर प्लिज संयमता राखेर बसौँ एकछिन केही समयको लागि है त। सबैले हेर्नुभयो कि हेर्नु भएन हामी नेपालको न्युज हेर्नुभएको छ भने टाइम फ्रेम त्यहाँ कति राखेको छ त्यतिसम्म कुर्दिनु, अनि त्यसपछि फेरि आधिकारिक न्युज त आइहाल्छ हामी नेपालबाट है।
एनबीको हेरिरहेको छु, त्यस्तो केही छैन, हेरिरहेको छु। वार्ता चलिरहेको छ।
हेरेको छौँ ब्रो, हेऱ्यो।
म पनि न्युजहरू चाहिँ सब हेरिरहेको छु होइन। सो यसो चाहिँ गरौँ, अब हामीहरू चाहिँ उता जाउँ होइन, जुममै टक गरौँ। मेरो भनाइ चाहिँ त्यो हो, यहाँ भएको जतिजना हुनुहुन्छ नि हामी सबै उता जाउँ अनि जुममा चाहिँ गरौँ के।
अनि
हुन्छ हुन्छ।
हुन्छ, हामी जाऊँ न त, जाने काम गरौँ होइन। अब यो नलम्बा उतितिर गफ गरौँ होइन।
मै हजुर।
त्यसपछि हाम्रो उहाँको टिममा चाहिँ हाम्रो पनि त्यो अरू अरू टिम फर्मेसनमा चाहिँ सजिलो पनि हुन्छ जस्तो लाग्यो। हाम्रो जुन एजेन्डा छ त्यो पनि उतै राख्दा हुन्छ।
ग्रुपको जतिजनाको जति ग्रुप हो त सबको हामीहरूको उस्तरी हेर्ने हो भने सबको एजेन्डा एउटै छ कि केही केही पोइन्टहरू चाहिँ डिफ्रेन्ट हुनसक्छ होइन।
हो।
तर हामीहरू जति त्यो हामी नेपालको होस् या सुपेन दाईहरूको होस् या हामीहरू जसको पनि छ नि, त्यो सबको एजेन्डा चाहिँ एउटै छ कि। सो डिस्कस गरौँ अनि त्यसपछि के के पोसिबिलिटीहरू हुन्छ।
हाम्रो एउटा ब्याकअप प्लान चाहिँ जुन हजुरलाई मैले सुरुमै सेयर गरेँ त्यो चाहिँ एउटा हाम्रो छ एउटा होइन। अनि तपाईँहरूलाई हुन्छ त्यहाँ।
हामीहरूसँग ब्याकअप वाला हुनुहुन्छ भने त त्यो झन् बेस्ट हो नि त। अब म एउटा कुरा फेरि के भन्न चाहेँ भने हामीहरूले बिहान चाहिँ एउटा लयरसँग कुरा थियो, उहाँले चाहिँ दुईवटा अपर्च्युनिटी तपाईँहरूसँग चाहिँ दुईवटा चाहिँ अहिले अपर्च्युनिटी छ। एउटा चाहिँ के गर्ने भन्दाखेरि यही संविधानमा रहेर तपाईँहरूको मेजोरिटीमा चाहिँ सरकार घोषणा गर्ने, एउटा चाहिँ संसद विघटन गर्ने, तपाईँहरूसँग चाहिँ दुईवटा अप्सन छ भनेर भन्नुभएको थियो कि संसद विघटन गर्न तिमीहरूलाई सजिलो लागिरहेछ, संसद विघटन गर्न पनि सजिलो चाहिँ छैन तर हुन चाहिँ हुन्छ भनेर भन्नुभएको थियो कि उहाँले चाहिँ। अनि संसद विघटन भइसकेपछि पनि कति धेरै रिटहरू चाहिँ आउँछन् त्यसको खिलाफमा भनेर भन्नुभएको थियो होइन। त्यसको लागि पनि रेडी भइराख्ने, अब बच्चा बच्चीको पारामा हामी संसद विघटन गर्छौँ मात्रै भनेर त भएन भनेर भन्नुभएको थियो उहाँले हामीलाई होइन। अनि हामीले चाहिँ होइन होइन हामी चाहिँ संसद विघटन नै गर्ने किनकि अनि भनेको, अनि उहाँले चाहिँ के भन्नुभएको थियो, यदि तपाईँहरू मेजोरिटीमा यही संविधानमा रहेर चाहिँ मेजोरिटीमा चाहिँ तपाईँहरूको सरकार गठन गर्ने भएपछि चाहिँ पोलिटिकल पार्टीहरूसँग चाहिँ कन्ट्याक्ट गर्नुपर्छ, उनीहरूसँग डिस्कस गरेर हामीले चाहिँ 51%, तपाईँ चाहिँ 49% यस्तै कुरा गरेर चाहिँ तपाईँको मेजोरिटीमा सरकार पनि बन्न सक्छ भनेर भन्नुभएको थियो। हामीले चाहिँ त्यो पोसिबल छैन किनकि उनीहरू चाहिँ एकदम विज्ञहरू हो, उनीहरूले चाहिँ हामीले 5 सेकेन्डमा चाहिँ म्यानिपुलेट गरेर राखिदिन्छन् सर, यो चाहिँ पोसिबल छैन हामीको लागि तत्काल भनेर भनेको थियो। अनि त्यसो भए संसद विघटन गर्न तयार हुनुहोस्, तर के हुन्छ भने चाहिँ पोलिटिकल पार्टीले संसद विघटन गर्न चाहँदैन के। अनि त्यो चाहँदैन भने चाहिँ उनीहरूले पक्का पनि रिट चाहिँ दिन्छन् के त्यसको खिलाफमा, त्यसको लागि चाहिँ प्रिपेयर भइराख्ने भनेर भन्नुभएको थियो कि। सो
होइन, त्यो संसद विघटनको बारेमा चाहिँ संसद विघटन भएपछि।
सीता निवास भने कुन ठाउँ हो? सीता निवास भने कहाँ हो? सीता निवास भनेको कस्तो रामचन्द्र पौडेल बस्ने ठाउँ हो, पर्दैन के अरे ऊ बस्ने ठाउँ हो सीता निवास।